पाण्डेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। निकै ठुलो आत्मघाती निर्णय गरिरहेको छ नेकपा एमाले अहिलेसम्म।
भन्नाले काङ्ग्रेस एमाले जुन ढङ्गको नयाँ सत्ता समीकरण बन्यो त्यो आत्मघाती कदम हो एमालेको लागि
नेकपा एमालेको निम्ति आत्मघाती निर्णय हो।
कसरी? 1 2 3 भनिदिनुहोस् त।
नेकपा एमाले सत्तामा जाने मौकै छैन यसपटक। संविधानले एमालेलाई दिँदैन।
ए कानुन त नेकपा एमालेको नेतृत्वमा अथवा केपी ओलीको नेतृत्वमा सरकार बन्नेवाला छैन।
संविधानको धारा 76 को उपधारा 2 अहिले कार्यान्वयन छ।
हो हो।
यदि प्रधानमन्त्री प्रचण्डले रोस्ट्रममै उभिएर पनि विश्वासको मत माग्नुको साटो राजीनामा घोषणा गरिदिनु भयो भने केपी ओलीको लागि बाटो खुल्यो,
ए अझै पनि सम्भावना छ। ए त्यो एमालेका लागि त एक ढङ्गले भन्दाखेरि गोल्डन अपर्च्युनिटी आयो जस्तो हुन्छ होइन?
खुसीको कुरा होला। अब त्यही आश गरेछ नेकपा एमालेहरूले।
ए अझै पनि आश गरिरहेछ।
नेकपा एमालेका सांसदहरूले गरेको आशा नै यही हो, प्रचण्डले विश्वासको मत माग्न भनेर रोस्ट्रममा उभिन जानुहुन्छ, तर उहाँले राजीनामा गरेको घोषणा गर्नुहुन्छ भन्ने आशा
हो हो, अझै पनि छ एमालेमा?
होइन। एकजना के ठाकुर गैरे भन्ने नेकपा एमालेका नेताले त बोलिराख्नु भएको छ त यो कुरो।
हो होइन, एमालेका सांसदहरू त संसदभित्र हुँदा पनि बाहिर हुँदा पनि राजीनामा, एकहोरो एउटा शब्द राजीनामा भनेर त्यो शब्द ननिस्केको ननिकालेको अथवा त्यो आवाज नउठाएको दिन नै छैन क्या अहिलेसम्म।
हो, अहिलेसम्म नेकपा एमाले राजीनामा माग गरिराखेको छ, तर प्रधानमन्त्री प्रचण्डले राजीनामा दिन्न
हो, यहाँनिर निमकाजी म अलिकति जोडिहालेँ। भनेपछि प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्नुको अर्थ यदि प्रधानमन्त्री प्रचण्डले अन्तिम आवरसम्म पनि राजीनामा दिएनन् भने संविधान त शेरबहादुर देउवाको नेतृत्वमा सरकार जान्छ भन्ने कुरा चाहिँ एमाले जनलाई राम्रोसँग थाहा छ? प्रश्न हो यो।
होइन। एमाले अध्यक्ष केपी ओलीले 2-4 महिना अगाडि बोल्नु भएको छ त, अनि 3 महिना अगाडि उहाँले आफै यो संविधानको धारा 76 को उपधारा 2 र 3 बारेमा यति राम्रो व्याख्या गर्नुभएको छ कि आफ्नो पार्टी पङ्क्तिलाई बुझाउनको निम्ति के कारणले हामीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पक्षमा मतदान गर्नुपर्ने हो अहिले
3 महिना अगाडि ठ्याक्कै फागुन 29 गते। ए ए प्रश्न भन्नुभएको छ। हजुर। ए ए त्यति बेला माओवादी एमालेको सत्ता समीकरण थियो होइन, प्रचण्ड र केपी ओलीको गठबन्धन बन्दै थियो।
थियो, रहेको अवस्थामा हो, गठबन्धन रहेकै अवस्थामा अहिले दिनै पर्ने एमाले के अरे माओवादी अध्यक्ष प्रचण्डको नाममा हामीले विश्वासको मत दिनुपर्ने कारण के हो त भनेपछि यो उपधारा 2 अन्तर्गत क्रियाशील सरकार हो।
हो।
यो सरकारलाई यदि विश्वासको मत नदिने हो भने सरकार निर्माण गर्ने प्रक्रिया उपधारा 3 मा प्रवेश गर्छ।
ए त्यो भनेको के हो ठ्याक्कै?
केपी ओलीकै भनाइमा भन्दैछु मैले, उहाँले नै भन्नुभएको छ।
ए उहाँले नै प्रश्न भएको छ होइन?
उहाँले संविधानको उपधारा 3 मा त लेखेकै छ, तर केपी ओलीले यति मिठो गरी, यस्तो बुझ्ने गरी, मैले समेत राम्रोसँग बुझ्ने गरी उहाँले लेख्नु भएको, बोल्नु भएको छ।
हो। ए हजुर हजुर, तपाईँले पनि यो विषय कुरा त राख्नु भएको थियो तर उहाँकै मुखबाट सुन्नु भएको थिएन होइन?
होइन, उहाँले यस्तो मिठो गरी होइन, उहाँले बोलेकै सुनेर पनि त मैले विश्लेषण गरे आउँला के र त, त्यसै त विश्लेषण गरिँदैन नि।
हो
नेकपा एमालेका अध्यक्ष स्वयंले यति राम्रोसँग संविधानको धारा 76 को उपधारा 2 कि 3 अब पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएर प्रधानमन्त्रीबाट पदच्युत भएको खण्डमा उपधारा 2 क्रियान्वयन हुने कि 3 क्रियान्वयन हुने भन्ने कुरो केपी ओलीले जो बोल्नु भएको छ नि, त्यो बोलेको कुरो त सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि सुन्नु भएको छ, सबैले।
हो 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 हो। ए हो।
त्यसकारण सर्वोच्च अदालतमै पुग्यो भने पनि गर्नुपर्ने त्यही हो।
ए भने चाहिँ
राष्ट्रपति रामचन्द्र पौडेलले पनि राम्रोसँग सुन्नु भएको छ केपी ओलीले बोल्नु भएको त्यो भाषण भाइरल छ, अहिले भाइरल भएको छ।
ए हो हो, संसदीय दलको बैठकमै उहाँले बोल्नु भएको थियो।
त्यो भाइरल भएको क्लिप राष्ट्रपति रामचन्द्र पौडेलले पक्कै पनि सुन्नु भएको छ, उहाँको कानमा परेको छ।
अनि
त्यो अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले उपधारा 3 लाई आकर्षित गर्नुहोला कि उपधारा 2 मा फर्किनु होला?
हो
फेरि केपी ओलीले त यस्तो भनेका छन्, त्यसमा पनि मेरो नेपाली काङ्ग्रेसको पालो आयो, अब
हो अनि ए भन्नुभएको छ होइन, प्रचण्डलाई विश्वासको मत पुगेन भने सिधै यो सरकार शेरबहादुर देउवाको पोल्टामा जान्छ भन्नुभएको छ
पोल्टामा जान्छ भने केपी ओलीले बोल्नु भएको छ, मैले होइन।
होइन? भनेपछि त्यो 3 महिना जसरी आफूले बोल्नुभयो केपी ओलीले, पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले बोल्नुभयो, त्यो आफैको लागि यति बेला गलपासो बन्ने सङ्केत देखिया हो पाण्डेज्यू।
नै गलपासो भन्दा मैले आत्मघाती भने त मैले आत्मघाती निर्णय हो यो केपी ओलीको लागि।
हजुर हजुर।
योभन्दा मूर्ख निर्णय केही पनि हुँदैन। अझ अर्कोतिर जाने हो भनेदेखि नेपाली काङ्ग्रेसलाई प्रतिस्पर्धी राजनीतिक शक्ति मान्ने कि नमान्ने पहिले नेकपा एमाले?
हो, त्यो त हो, त्यो अहम प्रश्न हो।
त्यही पार्टीका उपाध्यक्ष युवराज गेवालीले उठाउनु भएको छ प्रश्न, गम्भीर प्रश्न उठाउनु भएको छ।
हो
सचिवालयको बैठक बस्यो नेकपा एमालेको, पार्टीका सांसदहरूलाई व्हिप जारी गर्यो, प्रधानमन्त्री प्रचण्डको विपक्षमा मतदान गर्ने भनेर भन्यो भन्ने कुरो आयो समाचारमा।
हो हो हो
कस्तो खालको सचिवालयको बैठक हो, के हुन् सचिवालयका सदस्यहरूको राजनीतिक दृष्टिकोण के हो, कस्तो खालको विश्लेषण गरे उनीहरूले, संविधानको उपधारा के अरे धारा 76 को उपधारा 2 र 3 बुझे कि बुझेनन्, उनकै पार्टीका अध्यक्षले बोलेको कुरो सुने कि सुनेनन्, अथवा उपाध्यक्ष युवराज गेवालीले बोलेको कुरा सुने कि सुनेनन्।
हो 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 ए अँ ए
के नेकपा एमालेका अध्यक्ष केपी ओलीको वीरता हो नेकपा एमाले?
ओली कम्पनी त हो होइन?
ओली कम्पनी हो, ओलीको क्लब हो?
होइन, तर व्हिप जारी गरे, प्रचण्ड विरुद्धमा मतदान गर्न अपिल गरे भन्ने कुरा आएको छ नि त।
त्यही त भनेको, के ओलीको क्लब हो यो?
संसदीय बैठकले आज सकियो।
नेकपा एमाले भनेको नेपालको कम्युनिस्ट आन्दोलनको अगुवा पार्टी हो। अहिले नेपाली जनताले स्वीकार गरेको तथ्य हो यो।
होइन, यहीँनिर पाण्डेज्यू, जस्तो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ आफ्ना नेताहरूलाई, संसदीय दलमा उपस्थित भएका सांसदहरूलाई के स्पष्ट भन्यो भने प्रधानमन्त्री प्रचण्डको पछिल्लो जुन विदेश भ्रमण अन्तर्गत भारतमा भयो, त्यसपछि उहाँले राष्ट्रिय सहमतिको सरकार बनाउन काङ्ग्रेससँग लबिङ सुरु गर्नुभयो। त्यो थाहा पाइसकेपछि हामीले यसरी गजबको समर्थन गर्दा चाहिँ यिनले फेरि अर्कोतिर खेल्ने भनेपछि हामीले यो ढङ्गको बाध्यता आएको भनेर भन्नुभयो। तर एउटा बिग्रियो भने अर्को पनि बिग्रने भन्ने पनि
प्रमाणित गर्न सक्नु पर्यो नि त त्यो कुरालाई। आरोप लगाएर मात्रै हुन्छ?
ए
आरोप लगाइसकेपछि प्रमाणित गर्नु परेन?
यसमा सत्यता छ जस्तो लागेन तपाईँ?
कहाँबाट सत्यता हुन्छ? कसले भन्यो? भारतमा गएर
काङ्ग्रेसले नै भन्यो भन्ने कुरा आयो क्या।
पख्नुहोस् न, भारतमा गएर नरेन्द्र मोदीसँग प्रचण्डले भेट गरेर यस्तो कुरा गरेको कुरा नेकपा एमालेका अध्यक्षलाई कसले भन्यो?
हजुर,
नरेन्द्र मोदीले भने?
काङ्ग्रेसले भन्यो भन्ने कुरा गरे कि उनीहरूले?
काङ्ग्रेसलाई कसले भन्यो त?
ए अँ
नरेन्द्र मोदीले भने कि काङ्ग्रेसको दूतको रूपमा विनोद चौधरी गएथे, विनोद चौधरीसँग प्रचण्डले यो कुरा गर्नुभयो?
हो
आउनु पर्यो नि त, यो मार्फत प्रचण्डले बोल्नु भएको हो, कोही आउँछ बोल्न?
हो हो
त्यो आरोप लगाउन सक्ने ठाउँ छैन। त्यसकारण आरोप लगाउने कुनै ठाउँ नभएको कारणले यो नितान्त लेनदेनमा आधारित सत्ता समीकरण हो। हेर्नुहोस्, यो पछिल्लो पटक जो सत्ता परिवर्तन हुन खोजिरहेछ यो नितान्त लेनदेनमा आर्थिक लाभ, भागबन्डा, भोलि विभिन्न खालका भ्रष्टाचारजन्य क्रियाकलापहरूका गन्तव्य लगायतका राष्ट्रघातजन्य सन्धि सम्झौताहरूको तयारी, यो सबै चिज यी दुईजना नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओली बीच भइरहेको छ।
ए ए आर्थिक लाभकै यो परिणाम हो। हो।
यो महाकाली सन्धिबाट यिनीहरूको जो गठजोड हो त्यो गठजोडबाटै सुरु भएको यिनीहरूको मित्रता हो।
अहिले जस्तो भारतले कोशी हाइड्याम अथवा उच्च बाँध बनाउन खोजिरहेछ, त्यसमा राष्ट्रिय सहमति बनिरहेको छैन। काङ्ग्रेस एमाले मिलायो भने त्यो ढङ्गको स्वार्थ पुरा गर्न सकिन्छ भन्ने आधारले भारतले त्यो ढङ्गले चासो देखाइरहेको छ भन्ने छ। काङ्ग्रेस एमालेको नेतृत्वमा सरकार गठन हुने बित्तिकै अब त्यो कोशी सम्झौता अथवा कोशीमा उच्च बाँध बाँध्ने सम्झौता पनि हुनसक्छ होइन? त्यो भने नेपालमा धेरै क्षेत्र डुबान पर्न सक्छ नि, राष्ट्रघात होइन त्यो कोशी उच्च बाँध।
होइन, देशको हितमा यी दुईटा पार्टी मिलेर काम गर्न थाले भने नेपालको हितमा कुनै पनि निर्णय गर्दैनन् यिनीहरूले, कुनै पनि सम्झौतै गर्दैनन् यिनीहरूले।
अर्को
इतिहासै छैन त तपाईँको।
विगत नदीनाले बेचा जस्तै अर्को राष्ट्रघात हुनसक्छ।
डेफिनेटली धेरै कुरामा यिनीहरूले राष्ट्रघात गर्छन्, धेरै विषयमा राष्ट्रघात हुन्छ।
भ्रष्टाचार फाइलहरू चाहिँ के हुन्छ अब? रफ्तार जान्छ कि त्यो थन्किन्छ रद्दीको टोकरीमा फाइटिन्छ?
केही पनि उन्न रद्दी होइन। भ्रष्टाचारी जति जम्मै कि काङ्ग्रेसमा छन् कि नेकपा एमालेमा छन्, अनि के हुने भ्रष्टाचारको फाइल?
ए ए अँ
तपाईँको संसदभित्रैबाट हिजो कतैतिर कलङ्कितै नभएको रवि लामिछानेको विरुद्धमा त्यत्रो 2 महिनासम्म संसद अवरोध गरेका थियो, सरकार ढाल्नकै निम्ति गरेका थियो नेपाली काङ्ग्रेसले।
हो
नेकपा एमालेका अध्यक्ष केपी ओलीले त्यही रवि लामिछानेलाई काँधमा बोकेर जुरुक्क हिँडिरहेथे।
हो
तर अहिले त्यही नेपाली काङ्ग्रेससँग घाँटी जोडेर हुनसक्छ भोलिदेखि फेरि रवि लामिछानेकै विरुद्ध पनि घेराबन्दी गर्न सक्छन् केपी ओलीले।
विरुद्ध सहकारीको प्रसङ्ग जोडेर आउन सक्छ।
केपी ओली भनेको पिँध नभएको लोटा हो, यो देखिरहेछ।
ए ए
हेर्नुहोस्, यस्तो अस्थिर मान्छे, यस्तो निरङ्कुशतावादी सोच भएको मान्छे, यस्तो अधिनायकवादी सोच भएको मान्छे, यो मान्छे कसरी कम्युनिस्ट पार्टीको नेता बन्न पुग्यो होला पहिले?
आफू कुनै बोलीमा अडान नहुने होइन। ए
कसरी झापा आन्दोलनमा वर्गशत्रु सफाया अभियानमा लाग्यो होला? अचम्म लाग्छ मलाई। यसको विगत कस्तो भयो होला केपी ओलीको विगत आजको अवस्थालाई मध्यनजर गर्दाखेरि गजब लागेर आउँछ मान्छे, यो कस्तो पात्र।
यी तमाम प्रश्नहरू उल्झेर आउँछ हैन।
तपाईँको नेकपा एमालेमा अहिले सदस्यता नवीकरण गरिसकेकी पूर्व राष्ट्रपति विद्या भण्डारी अब त नेकपा एमालेकी नेत्रीभन्दा पनि केही फरक परेन, पार्टीमा प्रवेश गरिसक्नुभयो।
हो हो हो
निश्चित रूपमा माथिल्लो तहमै उहाँले सम्मान पाउनुहुन्छ नेकपा एमालेमा।
हो राष्ट्रपति भइसकेपछि
सके त पार्टीको नेतृत्व नै उहाँको काँधमा जान्छ।
हो
उहाँले अस्ति भर्खरै एउटा अन्तर्वार्ता दिनुभएको छ, काङ्ग्रेससँग प्रतिस्पर्धा हो नेकपा एमालेको, सहकार्य हुन सक्दैन।
हो सहकार्य हुन सक्दैन हैन। राष्ट्र राष्ट्रियताका विषयमा, राष्ट्रिय अखण्डता विषयभन्दा अरू मुद्दामा त प्रतिस्पर्धा गरेर जनमत बटुल्ने हो नि हैन।
अब केपी ओलीको गन्तव्य के छ भने राष्ट्रघातको निम्ति नेकपा के नेपाली काङ्ग्रेससँग सहकार्य, जनघातको निम्ति नेपाली काङ्ग्रेससँग सहकार्य, भ्रष्टाचारको निम्ति नेपाली काङ्ग्रेससँग सहकार्य, यो देशलाई लुट्नको लागि नेपाली काङ्ग्रेससँग सहकार्य, यो देशका उद्योगहरू कौडीको मूल्यमा बिक्री गर्नको लागि नेपाली काङ्ग्रेससँग सहकार्य।
हो
ल हेर्नुहोस् त, देशलाई बर्बाद गर्न नेपाली काङ्ग्रेससँग सहकार्य प्रमाणित भएको छैन। किन आलोचित भयो? 12 वर्षसम्म संवैधानिक राजतन्त्रकालको शासनकाल सर्वाधिक आलोचनाको शासनकाल बन्यो। त्यो शासनकालमा जनताले तीव्र खबरदारी गरे नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई। यिनीहरूले सुनेनन्, राजाले पावर हस्तक्षेप गरे।
हो
यिनीहरूकै कुकर्मको कारणले गर्दा यिनीहरू जनतामा अलोकप्रिय बने।
हो
यिनीहरू जनतामा अलोकप्रिय बन्दाखेरि राजा ज्ञानेन्द्रले हस्तक्षेप गरे त हुन् के र? त्यो त देखिएको कुरा हो, भोगेको कुरा हो। अब यिनीहरूले अहिले कोही छैन, अब हस्तक्षेप गर्ने राजा पनि छैन। अब प्रचण्डलाई पनि साइजमा ल्याइयो, प्रचण्डको जनसेना पनि सकियो, प्रचण्डकै पार्टी टुक्रा टुक्रा 6-7वटा टुक्रामा विभाजित छ। अब यसले पनि केही लसार्न सक्दैन। अब मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ।
काले काले मिलेर खाउँ भाले भनेर विगतकै स्मरण गरेर गठबन्धन बन्या हो।
आयो, अब आयो यिनीहरूको गन्तव्य।
ए
जुन गन्तव्य हिजो थियो त्यो हिजोको गन्तव्य हाम्रो आलोचित भयो, हाम्रो त्यो गन्तव्य अलोकप्रिय भयो।
त्यही पुनरागमन हुँदैछ अब। तर
हाम्रो त्यो सहकार्यको गन्तव्यबाट हामीले जे जति काम गर्यौँ देश बर्बाद भयो, जनता हामीसँग असन्तुष्ट भए। त्यसको परिणामस्वरूप नयाँ राजनीतिक शक्तिहरू उदाए, हामी अलोकप्रिय बन्यौँ। नयाँ राजनीतिक शक्तिहरूको लोकप्रियता चुलिएको छ। हामी हरेक निर्वाचन क्षेत्रमा प्रतिरक्षात्मक अवस्थामा गयौँ, तर नयाँ राजनीतिक शक्तिहरू जहाँ गयो त्यहीँ छलाङ मार्न सक्ने अवस्थामा भए। ए शेरबहादुर देउवाजी अब अलि केही सकारात्मक काम गरेर जाउँ, ए केपी ओलीजी अब अलि सकारात्मक काम गरेर जाउँ। यो बुद्धि पलाउनु पर्ने होइन यी दुईटा राजनीतिक दलका यी दुई शीर्ष नेताहरूको विवेकमा किन आउँदैन त? त्यत्रो 10 वर्षसम्म जनयुद्ध हाँकेर आएको नेता थियो प्रचण्ड। त्यो प्रचण्डबाट देशको काँचुली फेर्नको निम्ति त्यसलाई त सहजीकरण गर्नुपर्ने हो, त्यसलाई पनि आफूहरूको पथभ्रष्ट बाटोमा डोर्याएर छोडे, भ्रष्ट बनाएर छोडे। प्रचण्डको विरुद्धमा जनमत कति सकारात्मक थियो भन्नुहोस् त? शान्ति प्रक्रियामा आउँदै गर्दा माओवादीप्रतिको जनताको आकर्षण, जनताको साथ, जनताको सम्मान कहाँ थियो, कहाँ चुलिएको थियो?
वात्तै हो अनि
त यिनै दुईजना नेताहरू, अपशब्द नबोलौँ, सम्मानै गरेर बोलौँ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओली, यी दुईजनाहरूको गन्तव्यमा घिसारिँदा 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 प्रचण्डको हालत के भयो भन्नुहोस् त?
दलदलै फसे यिनीहरू।
कहाँ छन् अहिले प्रचण्ड?
भन्दा भन्दा रवि लामिछाने पनि त्यही दिशामा लतारिँदै गयो।
रवि लामिछानेलाई पनि त्यसैमा भासिरहेछन्, त्यही दलदलमा भासिने गराइरहेछन्।
अनि केही गर्न खोजे जस्तो गर्छन्, खुट्टा काटिहाल्छन्।
दलदलबाट अलिकति जुरुको उठ्न खोज्यो, परिणाम यस्तो ल्याइदिएछन्, देख्नु भएकै छ।
हो नि, हो।
टिक्नै नसक्ने गरिकन हानिदिए। अब हानिसकेपछि यिनीहरूको काम के हो त फेरि? यिनीहरूको कुकर्म त्यही हो फेरि।
ए विगतमै होइन, विगत कुकर्मको पुनरागमन गर्न खोजिरहेको
मैले भनिहालेँ, नेपाली शब्दकोशबाट सबभन्दा तुच्छ शब्द खोजेर यिनीहरूलाई प्रहार गर्नुपर्ने हो,
त्यसले पनि अपुग हुन्छ होइन।
अपुग हुन्छ त्यो।
होइन, नेकपा एमालेका सचिव, अहिलेको सचिव योगेश भट्टराईले केही वर्ष अगाडि जति बेला नेकपा विभाजन हुँदै थियो त्यति बेला प्रचण्ड माधव नेतृत्वको त्यो भनौँ न कित्तामा उहाँ उभिनु भएको थियो। त्यति बेला एकजना एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै प्रचण्ड केपी ओलीले भ्रष्टाचारीहरूलाई तलाउनुको सट्टा उतै संरक्षण गरे, किनभने त्यति बेला स्वास्थ्य संस्था भ्रष्टाचार गरेको कुरा बाहिर स्वास्थ्य मन्त्री नै जोडिएको कुराहरू आइरहेको थियो, अरू कुराहरू आइरहेको थियो। त्यो हिसाबले पहिला दरबारलाई बुझाउनु पर्थ्यो पैसा प्रधानमन्त्री हुन अथवा मन्त्रीहरू हुनको लागि, राजालाई बुझाउनु, यति बेला केही हुनको लागि केपी ओलीलाई बुझाउनु पर्छ भन्ने हिसाब इन्डाइरेक्ट हिसाबले यो सरकार भ्रष्टाचार नियन्त्रण असफल भयो, त्यसको मतियार केपी ओली बने भन्ने हिसाबले सिधा उहाँले बोल्नु भएको थियो। भनेपछि आज पनि परिस्थिति त फेरि केपी ओलीको नेतृत्वमा सरकार बनाउनुको यो ढङ्गले कसरत भइरहेको छ। हिजो अब प्रचण्ड माधव किताबमा हुँदाखेरि यो ढङ्गको आलोचना गर्ने व्यक्ति आज एमालेको सचिव भएर नैतिक रूपमा त ओलीको विरोध गर्न नमिल्ला, तर उहाँकै पार्टी नेताले विरोध गरेको कुरा त यति बेला जगजाहेर छ, त्यो पनि स्मरण त भइरहेको होला नि जनतालाई होइन?
होइन, केपी ओली प्रधानमन्त्री बन्ने बाटो छैन हेर्नुहोस्।
ए जसुकै तर्क गरे पनि होइन।
अनि केपी ओली आफै स्वीकार गर्नुभएको छ त, उहाँले आफै स्वीकार गरेको कुरा हो, उहाँले आफै दाबी गरेको कुरा हो, उहाँले आफै तर्क गरेको कुरा हो।
ए हो,
त्यही तर्कको आधारमा आफ्नो पार्टी पङ्क्तिलाई प्रधानमन्त्री पुष्पकमल दाहालको पक्षमा मतदान गरौँ भनेर उहाँले लबिङ गर्नुभएको हो।
अनि
अहिले अब हिजो भर्खर उहाँले जो लबिङ गर्नुभएको छ, जे कारणले अहिले प्रचण्डलाई गर्नु पर्यो भनेर भन्नुभएको छ, हिजोसम्म एउटा तर्क, आज अर्को तर्क गरेर हुन्छ।
अनि होइन, राजनीतिमा त जे गरिन्छ त्यो देखिँदैन अथवा भनिँदैन बोलिँदैन, तर जे बोलिन्छ त्यो गरिँदैन भन्ने छ नि। कथनी र करणीमा फरक हुन्छ, अथवा हात्तीको दुईवटा दाँत हुन्छ, चपाउने र देखाउने दाँत भने जस्तै कतै एमाले यता बाहिर सांसदहरूलाई चाहिँ होइन प्रचण्ड विपक्षमा भोट गर्नुहोस्, विश्वासको मत नदिनुहोस् प्रचण्डलाई भन्ने, तर भित्रभित्र चाहिँ प्रचण्डलाई नै विश्वासको मत दिने, जो तपाईँले पनि योभन्दा अगाडि श्रृङ्खलाबद्ध रूपमा यो ढङ्गको लाइनमा एमाले जाँदैछन् है, काङ्ग्रेसलाई धोका दिँदैछन् भन्ने पनि तपाईँले प्रस्ट्याउनु भएको छ। कतै यही दिशामा एमाले अगाडि बढ्दै त छैन? तपाईँले भने जस्तै प्रचण्डलाई नै विश्वासको मत दिने अन्तिम आवरसम्म त्यो ढङ्गको परिस्थिति निर्माण हुन त सक्दैन कतै?
यस, बिल्कुल बिल्कुल सही कुरा गर्नुभयो तपाईँले। यदि एमाले पङ्क्तिको बुद्धि छ भने बुद्धिको बिर्को खोल्नुहोस्, बुद्धि बन्द गर्नुभयो तपाईँहरूले।
हजुर, हो
कुनै पनि हालतमा प्रचण्डले विश्वासको मत प्राप्त गर्नु भएन भने धारा 3 आकर्षित, उपधारा 3 आकर्षित हुन्छ।
हो,
धारा 76 को उपधारा 3।
जति रटन लाए पनि यो तथ्यलाई मेट्न सकिँदैन।
जति गरे पनि संविधानमा लेखेको कुरो किन बन्यो त उपधारा 3?
हो, उनीहरूले बनाएको संविधान हो 72,
धारा 2 को कार्यान्वयनपछि फेरि उपधारा 2मै जानुपर्छ भने 3 किन बन्यो, 4 किन बन्यो, 5 किन बन्यो?
3 किन बन्यो होइन, 5 किन 6? हो
3 अन्तर्गतको सरकार पनि असफल भयो भने 4मा जाला, त्यसपछि 5मा जाला।
हो
त्यही प्रक्रिया अपनाउनको निम्ति 1 2 3 4 5 उपधाराहरू बनेका हुन्।
हो
संविधान त आफै बनाउनु भयो उहाँहरूले।
हो,
हामीले संविधानको व्याख्या गर्नुपर्छ र?
भनेर संविधान उल्लङ्घन गर्ने नैतिक अधिकार उनीहरूमा छैन होइन। अरू कुरा सर्वोच्चले पनि त्यसमा ब्रेक लगाउन सक्छ।
होइन, संविधानको उल्लङ्घन गर्न त कसैलाई पनि अधिकार छैन।
ए हो
केपी ओलीले दुई पटक गर्नुभयो त दुई पटक संसदै विघटन गर्नुभयो नि त केपी ओलीले, तर अदालतले ट्र्याकमा ल्यायो।
हो, तर अदालतले ट्र्याकमा ल्याए।
तर केपी ओलीलाई त्यो ट्र्याकमा ल्याउन कति दुःख गर्नु परेको थियो शेरबहादुर देउवाले, कति दुःख गर्नु परेको थियो प्रचण्डले, कति दुःख गर्नु परेको थियो माधव नेपालले।
माधव सडक सङ्घर्ष नै गर्नु पर्यो नि।
त्यो सम्झना गर्नु पर्यो, अरूले होइन, नेपाली काङ्ग्रेसका सांसदहरूले।
हो, केपी ओली प्रधानमन्त्री भए त्यही निरङ्कुशता, त्यही स्वेच्छाचारितातिर अगाडि बढ्छन् भन्ने पनि बुझ्नुपर्छ काङ्ग्रेसले, हेक्का राख्नुपर्छ
अनि आउँदैन भन्ने केही ग्यारेन्टी दिन सक्छ त्यो काङ्ग्रेसले? तपाईँ आफै सोच्नुहोस् त।
त्यो त।
केपी ओली प्रधानमन्त्री भयो भने यही 78 सालको घटना नदोहोर्याउलान् केपी ओलीले भन्न सकिन्छ?
त्यही त।
ल्याउँछन् उनले। एकपटक सर्वोच्च अदालतले पुनर्गठन गरिसकेको संसदलाई फेरि अर्को पटक विघटन गरे हुन् उनले।
जुन कुरा केही महिना अगाडिसम्म पुस्ट्याउन खोज्दै थिए, हो,
अस्ति भर्खरसम्म त्यसको औचित्य पुष्टि गर्न खोजिरहेका थिए।
प्रचण्ड नेतृत्वमा सरकार बन्दै गर्दा उनीहरूले समर्थन गर्दै गर्दा पनि पुस्ट्याउन खोजे।
भन्नुहोस् अब तपाईँ आफै कल्पना गर्नुहोस्, केपी ओलीले संविधान मान्छन्, संविधान मानेर हिँड्छन्, अनि नेपाली काङ्ग्रेसले त्यो परिकल्पना गर्ने? संविधानको रक्षाको निम्ति केपी ओलीसँगको सहकार्य नेपाली काङ्ग्रेसको निम्ति आत्मघात हुन्छ। समाजवाद प्राप्तिको निम्ति यदि नेकपा एमालेमा इमान्दारिता छ भने नेपाली काङ्ग्रेससँगको सहकार्य नेकपा एमालेको निम्ति आत्मघात हुन्छ।
हजुर,
त्यसकारण दुवैको निम्ति आत्मघात छ यो सहकार्य, यो समीकरण।
हो
यो समीकरण गर्न हुँदैन। यी दुवै पार्टी प्रतिस्पर्धी शक्ति हुन्, मिल्नुपर्ने ठाउँमा मिल्दा हुन्छ।
हो,
संविधानको रक्षा गर्ने बेला, राष्ट्रियताको रक्षा गर्ने बेला, समाजवादको गन्तव्य पछ्याउने बेला कहाँनिर नेपाली काङ्ग्रेससँग स्वार्थ मिल्न सक्छ, कहाँनिर समझदारी मिल्न सक्छ, जहाँनिर समझदारी मिल्छ, साझा गन्तव्य तय हुन सक्छ, त्यहाँनिर जाने हो। अहिले के कुरामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको स्वार्थ मिल्यो यो बुझ्न सकिएको छैन। हुन सक्छ सिक्किम विलय गर्ने बेलामा लेन्डुप दोर्जेको त्यो बेलाका सिक्किमका लगभग अत्यधिक सांसदहरूसँग कुरो मिल्या रहेछ, बाहिर आएन कुरो।
ए हो
जब सिक्किम विलय गर्ने कुरामा संसद स्वाट्टै गयो भारतमा विलय गर्ने पक्षमा, अनि बल्ल खङ्ग्रङ्ग भएका न हुन्।
हो,
त्यस्तै केही राष्ट्रघाती निर्णय यिनी दुईटा पार्टीले गर्न सक्छन्, होसियार हुनुपर्छ।
नभएका भएकै छैनन् भन्न सकिँदैन होइन अहिले, किनभने आजसम्म पनि यिनीहरूको सरकार नयाँ ढङ्गले बनाउने कुराहरू चाहिँ छ्यापछ्याप्दै मिडियामा आयो, मन्त्रालय को कोले लिने, आरजु देउबा परराष्ट्र मन्त्री बन्दैछन् भन्ने कुराहरूसम्म आयो, तर ठ्याक्कै सहमति के भयो भन्ने त्यो कागज अहिलेसम्म बाहिरिएको छैन पाण्डेज्यू।
भएका छैनन् भन्न सकिँदैन, बाहिरिएको छैन।
हेर्नुहोस् त, अहिलेसम्म गोप्य राख्नु कारण त केही न केही त्यसले परिस्थिति भड्किन सक्छ भन्ने पनि त होला नि।
जबकि कहाँ बसेर त्यो अन्तिम सम्झौता गरियो यी दुईटा पार्टीहरू बिचमा?
समथिङ थापा भन्ने को घरमा बसेर
होइन, रामेश्वर थापाको घरमा भएको भन्ने कुरो त व्यापक छ।
हो,
रामेश्वर थापाले पनि त्यो कुराको खण्डन गरेका छैनन्, शेरबहादुर र केपी ओलीले पनि खण्डन गरेका छैनन्।
अनि
भनेपछि बाहिर समाचारमा आएको कुरो त सत्य हो भन्ने कुरा पुष्टि छ नि त। यिनै रामेश्वर थापाले भारतीय गुप्तचर संस्थाका प्रमुखलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पिकअप गरेर मध्यरातमा केपी ओलीको निवास जति बेला प्रधानमन्त्री थिए केपी ओली बालुवाटारमा पुर्याए।
हो हो हो, भेटाए होइन
त्यस लगत्तै संसद विघटन गरे हुन् केपी ओलीले सामन्त गोयललाई।
सामन्त गोयललाई होइन।
सामन्त गोयलसँगको भेटघाटपछि संसद विघटन गर्ने हिम्मत केपी ओलीले गरेका हुन् त्यो बेला। तपाईँ हामीले,
होइन पाण्डेजी भनिदिनुहोस्, आजसम्म गोप्य रहनुको पछाडि के हुनसक्छ? 10-12 दिन हुन लागिसक्यो यिनीहरूले।
मैले अघि भने नि त, कुनै पनि दुर्घटनामा यिनीहरूले देशलाई लान सक्छन्। यिनीहरूले महाकाली सन्धि गरेको विगत छ, महाकाली सन्धि देशको हितमा रहेनछ भन्ने कुरो त पुष्टि हो नि।
हो
अब 26 वर्ष भइसक्यो महाकाली सन्धि।
हो, एक खर्ब पैसा आउँथ्यो भन्थ्यो होइन केपी ओलीले वार्षिक रूपमा आउँथ्यो भन्थ्यो
महाकाली सन्धि भए 1 खर्ब 20 अर्ब, वार्षिक हो कि मासिक हो मलाई थाहा छैन। केपी ओलीले नेपाललाई 1 खर्ब 20 अर्ब प्रति वर्ष मुनाफा हुन्छ भनेर भाषण गरेका थिए। त्यो भाषणलाई मैले गजडी भाषण भनेर लेखेका थिएँ त्यति बेलै।
त्यति बेला होइन, त्यति बेला तपाईँ पत्रकार त गरिराख्दाखेरि नै।
अब त्यो अवस्था आउने बेलामा यिनै शेरबहादुर देउवा थिए प्रधानमन्त्री, यिनै केपी ओली थिए प्रतिपक्षी दलका नेता,
अहिलेको सभामुख देवराज घिमिरेले पनि महत्त्वपूर्ण भूमिका
अहिलेका सभामुख नेकपा एमालेका निर्णायक मतदाता थिए, अहिलेका राष्ट्रपति त्यो बेला सभामुख थिए।
अनि हो
यो यिनीहरूको अहिले जो सेटिङ मिल्या छ नि, यो सेटिङले कुनै पनि अप्रिय दुर्घटना नेपालको निम्ति नगरौला भन्न सकिँदैन।
गठजोड,
सचेत बन्न जरुरी छ।
सायद त्यो सम्झौता चाहिँ यी कुराहरूले परिस्थिति भड्केला भनेर पनि अहिलेसम्म गोप्य राखेको हुनसक्छ होइन, त्यो शङ्का गर्ने आधार छैन।
हुन सक्छ, छ, प्रशस्त छ, एकदम छ। यिनीहरूले नै होइन एमसिसी सम्झौता पास गरे, यिनीहरूले नै होइन जन्मको आधारमा नागरिकता दिने भनेर 40 लाख भारतीयहरूलाई नागरिकता उपलब्ध गराएको।
हो
यिनीहरूले नै होइन नेपाली युवाहरूलाई बेरोजगार बनाएर वैदेशिक रोजगारीमा जान बाध्य गराएको। 1 करोडको सङ्ख्यामा नेपालका युवाहरू वैदेशिक रोजगारीमा गएर उतैतिर बसोबास गर्न बाध्य भइरहेका छन्। छिमेकी देशका नागरिकहरूलाई नागरिकता बाँड्न यिनीहरूले चक्लेट जस्तो बनाएछन् नागरिकतालाई। योभन्दा खराब गन्तव्य राजनीतिक पार्टीहरूको अरू केही हुन सक्छ? अनि यिनै राजनीतिक पार्टीहरूको समीकरण हुँदाखेरि नेपाली जनता झस्किने कि नझस्किने? नेपाली जनतालाई त यो त तर्साउने समीकरण हो। आशा कतै छैन। कतै नेपाली जनताको देख्नु भएको छ सामाजिक सञ्जालमा अलिकति आशा लाग्दो प्रतिक्रिया?
तर उनीहरूले यो अब स्थायित्वको लागि, समृद्धिका लागि, भ्रष्टाचार नियन्त्रणका लागि, सुशासनको लागि भनेर भनेका छन्, हैन?
भ्रष्टाचारको स्थायित्वका निम्ति, लुटेराहरूको स्थायित्वको निम्ति, तस्करहरूको स्थायित्वको निम्ति, देशलाई थप कंगाल बनाउनको निम्ति यस्ता खालका गन्तव्यतर्फ यी दुवैजना सहमत छन्।
ए त्यो पो हो, संरक्षणको लागि।
यी दुवैजनाको विगतबाट अध्ययन गरे भइहाल्छ नि।
ए
विगतलाई मध्यनजर गरेर अब यिनीहरूको गन्तव्य कता होला? अब त मैले भनिहालेँ अघि, राजा पनि छैन यिनीहरूलाई रोक्ने।
अँ
अब शेरबहादुरले लगेर राजालाई बुझाउलान् भन्ने डर पनि भएन।
हो
शेरबहादुरले त राजालाई बुझाउन् नि त त्यो बेला, म चुनाव गराउन सक्दैन सरकार भनेर गएका हुन् बिन्ती पत्र चढाउनु।
हो, बर्खास्तै गरे ज्ञानेन्द्रले, त्यो
अनि अब त्यो अवस्था छैन अहिले। माओवादीको त्रास पनि छैन।
कमजोर भयो माओवादी पनि।
माओवादी पनि टुक्रा टुक्रा छ, छिन्न भिन्न छ। माओवादीका जनसेना पनि कहाँ गए कहाँ गए। अब अहिले एउटा अलिकति आशा पलाउने ठाउँ चाहिँ के भएको छ भने यी दुईटाको समीकरणले गर्दा प्रचण्ड अलिकति रन्किएका छन्।
हो,
गल्ती भयो है भन्ने कुरो प्रचण्डको चेतनाले महसुस गरिराखे जस्तो बुझिन्छ।
तर जनसमर्थन प्रचण्ड रवि पक्षमा छ नि बाहिर।
उनले आफ्नो पार्टीको कित्तालाई, संसदीय दललाई सम्बोधन गर्ने क्रममा बोलेको पनि सुनियो।
ए प्रश्न कुरा,
कुनै हालतमा आउँदैनन्, यो प्रश्न छ कुरो, यसमा म स्पष्ट छु।
हिन्दू राष्ट्रको कुरा के हुन्छ त?
त्यो पनि त्यही हो कुरा।
ए
हिन्दू राष्ट्र यिनले चाहेर फाले हुन् र तपाईँ आफै सोच्नुहोस् न पहिले, जब यिनीहरूको
ए ए भनेपछि यिनीहरूले आदेश पालकको रूपमा मात्रै काम गरे
राजनीतिक एजेन्डै थिएन यिनीहरूको, धर्मनिरपेक्षता यिनीहरूको राजनीतिक एजेन्डा थियो र थिएन नि त। आन्दोलनको एजेन्डा सुन्नु भएको थियो तपाईँले? थिएन।
होइन, संविधान सभाको निर्वाचन गर्ने कुरा मात्रै थियो पहिला,
सङ्घीयता तपाईँको यिनीहरूको एजेन्डा थियो र थिएन नि। पछि थोपरियो कतैबाट, भारी बोकाइयो, त्यो
भारी बोकाइयो होइन, पछि थोपरियो ती विषयहरू होइन।
पछि थोपरियो, भारी बोकाइयो, त्यो भारी यिनीहरू बोक्न बाध्य छन्।
ए
त्यो बाध्य भएरै घिसारिएर भए पनि त्यो भारी बोकिरहेका छन् यिनीहरूले। नत्र यो भालुको कम्पट भइसक्या तपाईँको सङ्घीयता विदेशी शक्ति राष्ट्रहरूबाट ऋण ल्याएर यो सङ्घीयता चलाउनु पर्ने देशको निम्ति के बाध्यता हो?
आज हरेक नेपाली जो जन्मन्छ उसको थाप्लोमा 1 लाख जति ऋण परिसकेको छ,
अनि यही सङ्घीयता चलाउनको निम्ति सुन्नुहोस् न, यही सङ्घीयता चलाउनकै निम्ति यो सङ्घीयताका 7वटा सरकारलाई पाल्नको निम्ति र कर्मचारीहरूलाई पाल्नको निम्ति भनेर विदेशी शक्ति राष्ट्रहरूसँग ऋण लिन्छन् यिनीहरूले, भिख मागिरहेछन्।
26 खर्ब पुगिसक्यो ऋण। भिख माग्नु परेको छ।
यही धर्मनिरपेक्षतालाई हुर्काउनको निम्ति तपाईँको अमेरिकाले समेत पैसा लगानी गरे रहेछ भन्ने कुरा त अमेरिकाको संसदमै कुरो उठ्यो, मन्त्रीले स्पष्टीकरण दिनु पर्यो। अमेरिकाले नै यहाँ यो धर्मनिरपेक्षता टिकाउनको निम्ति लगानी गरेको छ भन्ने कुरो त अमेरिकाको संसदमा अमेरिकाका सांसदले प्रश्न उठाए, अमेरिकी मन्त्रीले जवाब दिएको कुरो पनि त हामीले समाचारमा सुनिसक्यौँ, पढिसक्यौँ।
त्यहाँका सेनेटरहरूले त्यो ढङ्गले कुरा गरे हो,
यो सम्मको घटनाक्रम विकसित भइसकेको छ। भनेपछि यिनीहरूले आफ्नो इच्छाले यसो गर्छौँ उसो गर्छौँ यस्तो परिवर्तन गर्छौँ भनेर यिनीहरूले गर्न सक्ने ठाउँ छैन यिनीहरूसँग।
विवेकले त कहाँ काम गरेर।
यिनीहरूले गर्ने के हो त भनेपछि ए अब देशलाई भारतमा विलय गर भनेर हुइप जारी आयो भने यिनीहरूको नाममा यिनीहरू घिसारिन्छन् जस्तो मलाई त डर त्यतातिर लागिराखेको छ।
ए भन्नाले आफ्नो सत्ता आउने भयो अथवा मन्त्री, प्रधानमन्त्री अथवा पैसा आयो भने यिनीहरू देशै बेच्न पनि पछि पर्दैन होइन?
नत्र महाकाली किन बेचे, एमसिसी सम्झौता किन गरे? त्यही 55-56 अर्बको निम्ति गरे हुन् एमसिसी सम्झौता, त्यही पत्याउने हामीले।
नेपाली जनताले एक एक रुपियाँ उठायो भने पनि त्यो त
अनि बन्न सक्दैन।
त्यही त।
अनि स्पष्ट छ कि यिनीहरू नेताहरू, खास खास नेताहरूलाई विदेशी शक्ति राष्ट्रहरूले खरिद गर्छन्। यो अवस्थामा अहिले पनि यिनीहरू विभिन्न स्वार्थ समूहहरूको, स्वार्थ व्यक्तिहरूको, जुन जुन व्यक्तिहरू तपाईँको प्रचण्ड नेतृत्वको सरकारको निशानामा कारबाहीमा परिरहेका थिए, तपाईँ हेर्नु को को परेका थिए कारबाही, तपाईँ आफै लिन सक्नुहुन्छ।
हो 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 हो
विनोद चौधरी कारबाहीको निशानामा थिए, कैलाश सिरोहिया कारबाहीको निशानामा थिए, तपाईँको बेचन झा पक्राउ परेकै छन्, बालकृष्ण खाँड मुद्दा खेपिरहेछन्।
हो हो हो। हेर्नु त, बेचन झाको प्रसङ्ग ठ्याक्कै ल्याउनु भयो। बेचन झालाई अहिलेसम्म बयान गरिएको छैन अरे। नयाँ सत्ता समीकरण आइसके पछाडि बेचन झालाई बयानै नगर्न, त्यो विषयमा पोलै नखोल्नको लागि एक ढङ्गको दबाब छ।
बेचन झा पक्राउ पर्दा परेकै भोलिपल्ट यो सत्ता फेरबदलको नाटक भयो।
सत्ता समीकरण बदलिँदै अनि
यसैबाट बुझौँ न हामी बेचन झा को हो भन्ने कुरो, बेचन झाको शक्ति।
ए नयाँ समीकरण आएछ, बेचनलाई छाड्ने हुनसक्छ, त्यो छाड्ने परिस्थिति बन्न सक्छ होइन नयाँ सत्ता।
मलाई त विश्वास छ यिनीहरूले छाड्छन्, केही हुँदैन।
ए बेचनलाई केही पनि हुँदैन त्यसो भए।
अहिलेसम्म बयान नगरेर छुटकारा पाइरहेछ उसले, म बिरामी छु, मेरो टाउको दुखिरहेछ भनेर उसले छुटकारा पाइरहेछ।
बेचन विरुद्ध अभियोजन भएर मुद्दा दर्ता नै नहुन सक्छ होइन।
अनि त्यो अवस्थातिर देशलाई लगिराखेका छन् यिनीहरूले।
अनि यिनीहरूबाट भ्रष्टाचार र सुशासन, भ्रष्टाचार विरुद्ध काम हुन्छ र सुशासन आउँछ भन्ने कल्पना गर्न सकिन्छ त पाण्डेजी?
आशै छैन नि त्यो त त्यो त्यही भएर त मैले भनिराखेको छु, नेकपा एमालेका सांसद मित्रहरू, कमरेडहरू हो, बुद्धिको बिर्को खोल, केपी ओलीको निरङ्कुशतामा नफस। केपी ओलीले पार्टीमा अधिनायकवाद लागू गर्न खोज्यो, केपी ओलीले देशलाई सामन्तवादी गन्तव्यतर्फ लग्यो। सामन्त मदन भण्डारीले सामन्तवाद भनेको के हो भनेर राम्रोसँग व्याख्या गर्नुभएको छ। एउटा राजा रहनु र नरहनुमा कुनै फरक पर्दैन, देशबाट सामन्तवाद अन्त्य भयो कि भएन, मुख्य प्रश्न त्यो। मदन भण्डारीको शब्द सम्झ, जनवादी केन्द्रीयता लागू गर पार्टीभित्र। के नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्य स्वाभाविक हो? प्रतिस्पर्धी, मुख्य प्रतिस्पर्धी राजनीतिक दलसँग जो देशलाई बर्बाद गर्ने राजनीतिक शक्ति हो, त्यो शक्तिका विरुद्ध जनतालाई जागरुक बनाउँदै नेकपा एमालेको जनाधार फराकिलो बनाउँदै नेकपा एमालेको आगामी चुनावमा बहुमत ल्याउने सुनिश्चिततातर्फ गन्तव्य तय गर्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई जोड्नतर्फ अगाडि बढ्ने कि नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएर नेपाली काङ्ग्रेसलाई प्रमुख प्रतिस्पर्धी शक्तिलाई बलियो बनाउनतिर जाने? म फेरि अनुरोधका साथ भन्छु, नेकपा एमालेका सांसद मित्रहरू, कमरेडहरू, तपाईहरूले आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्, केपी ओलीको आत्मघाती निर्णयबाट नेकपा एमालेलाई बचाउनुहोस्। नेकपा एमाले भनेको तपाईहरूको बाउको वीरता होइन। नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलन हो। नेपालको कम्युनिस्ट आन्दोलन आम नेपाली जनताको, धेरै नेपाली जनताको आशाको केन्द्र हो,
सबभन्दा ठुलो राजनीतिक दल हो कम्युनिस्ट।
ठुलो राजनीतिक शक्ति हो यो। हामी त्यो पार्टीमा नजोडिएको भए पनि, हामी पार्टी बाहिर भए पनि यो पार्टीले कम्युनिस्ट आन्दोलनलाई इमान्दारिताका साथ हाँक्छ भन्ने जो नेपाली जनताले विश्वास गरिरहेका छन्, त्यो नेपाली जनताको विश्वासलाई हामीले फलोअप गरिरहेका छौँ, हामीले पनि पत्याइरहेका छौँ, जनताको विश्वासलाई साथ दिइरहेका छौँ। जनताप्रति नेकपा एमालेका नेताहरूले विश्वासघात नगर्नुहोस्। प्रमुख राजनीतिक दुश्मन शक्तिसँग अथवा प्रतिस्पर्धी शक्तिसँग सत्ता सहयात्रा आत्मघाती बाटो नै हो। यो बाटो चेन्ज गर्नुहोस्, परिवर्तन गर्नुहोस्, यसबाट फर्किनुहोस्।
राजनीति एकदमै सुझबुझ पूर्ण तरिकाले गर्ने र यदि नैतिकता देखाउने हो भने बाध्य भएर प्रचण्डलाई नै स्वीकार गरेर प्रचण्डलाई नै विश्वासको मत दिनुहोस् र त्यो ढङ्गले परिस्थिति अगाडि बढाउनुहोस्, त्यही नै होइन?
होइन, प्रचण्डलाई दिनै मन छैन भने पनि समझदारी बनाउनुहोस्, प्रचण्ड माओवादी केन्द्रसँग समझदारी बनाउनुहोस्, संवाद गर्नुहोस्।
हो हो।
माओवादी केन्द्रसँग सहकार्य गर्न किन नसक्ने? नेपाली काङ्ग्रेसलाई सहयात्री दलको रूपमा लग्नुहोस्। कमसेकम नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेतृत्व गरेरै अगाडि जान सक्ने आधार छ तपाईहरूसँग। अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष अथवा प्रधानमन्त्री प्रचण्डलाई रोस्टरबाट राजीनामा गर्न लगाउनुहोस्। इमान्दारिता यदि नेकपा एमालेका सांसदहरूमा, नेकपा एमालेका नेताहरूमा छ भने नेपाली काङ्ग्रेससँग के भन्छ त्यो समर्पण नहुनुहोस्। उसँग समर्पण हुनु भनेको उसको हातमा सत्ता सुम्पिनु हो।
कम्युनिस्ट आन्दोलन नै पतनको दिशामा जानु हो,
उसको हातमा सत्ता सुम्पिनु भनेको नेपालको कम्युनिस्ट आन्दोलन पतनको बाटोतिर जाने हो।
त्यसमा सचेतता अपनाउनु पर्यो है,
उसको वर्चस्व भोलिको राजनीतिमा पनि हुने बाटो क्लियर गरिदिनु हो, ढोका खोल्नु।
खुला गर्नु, ढोका खोल्नु हो, दक्षिणपन्थी धारलाई बलियो बनाउनु हो।
यो त तपाईँको सामान्य रूपमा राजनीतिको कखरा पढेको मान्छेले पनि बुझ्न सक्ने कुरा हो। सबभन्दा मुख्य कुरो नेकपा एमालेका नेताहरूले, सांसदहरूले मनन गर्नुहोस्, नेपाली काङ्ग्रेस तपाईँहरूको प्रतिस्पर्धी शक्ति हो कि मित्र शक्ति हो, सहयात्रा गर्ने कि प्रतिस्पर्धा गर्ने, यो बुझ्नुहोस् पहिले। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई तपाईँहरूले त छलफल गर्न सक्नुहुन्थ्यो, सहयात्रा चलिरहेको थियो, यो सहयात्रा तोडेर तपाईँहरू नयाँ समीकरण बनाउनु पर्ने आवश्यकता के थियो?
हो। विचार कार्यक्रम मिल्छ नि,
प्रचण्डलाई राजीनामा गर्न लगाउन सक्नुहुन्थ्यो। राजीनामा गर्न तयार हुन सक्ने पात्र हुन् प्रचण्ड, किनभने वाम एकताको निम्ति
उनले राजनीतिक नैतिकता देखाउँदै आएका छन्,
मरिमिट्ने मान्छे हुन्, संविधानको रक्षाको निम्ति मरिमिट्ने मान्छे हुन्। यो त देखिएको कुरो हो। आमूल रूपान्तरणको निम्ति 10 वर्षसम्म हतियार बोकेर युद्धको नायकत्व गरेको व्यक्तित्व हो। उसैको कारणले गर्दा 240 वर्षको राजतन्त्रको इतिहास नामेट भयो। उसैको कारणले गर्दा अहिले जो नेपालमा राजनीतिक उपलब्धि भयो, राजनीतिक परिवर्तन भयो भनेर विश्व जनमतले हेरिरहेको छ। त्यसको जस तपाईहरूले लिने, शेरबहादुरले लिने, केपी ओलीले लिने, माधव नेपालले लिने कि प्रचण्डलाई दिने? इमान्दारिताका साथ राजनीतिको समीक्षा गरौँ त पहिले। प्रचण्डले जस त पाउँछन्। प्रचण्डले युद्धकालमा केही गल्ती गरे, टीआरसी विधेयक भनेर यत्रो वर्षसम्म अल्झाइराख्नुपर्ने आवश्यकता के थियो त्यसलाई? के प्रचण्डलाई हेगमै लगेर झुन्ड्याएर मात्र, उसलाई गोली हानेर मारेर मात्र एमाले र काङ्ग्रेसका नेताहरूलाई सन्तुष्टि प्राप्त हुने हो? होइन भने उहाँहरूको गन्तव्य कता कता हो गन्तव्य? तपाईहरूले देश बिगार्नुभयो भनेर माओवादी देश बनाउन भनेर शान्ति प्रक्रियामा आयो, तर माओवादीलाई पनि आफ्नै पार्टीको बागडोरमा तपाईहरूले डोर्याउनु भयो, उसलाई पनि एमालेकरण गरिदिनु भयो, उसलाई पनि काङ्ग्रेसीकरण गरिदिनु भयो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ राजनीतिक शक्तिहरू उदाए, व्यक्तिहरू उदाए,
तर उनीहरू पनि यही दलदलमा भाँसिन
उनीहरूलाई पनि अवरोध गरिरहनु भएको छ तपाईहरूले।
हो।
नेकपा एमाले र नेपाली काङ्ग्रेसबाटै अवरोध भइरहेको छ। चाहे बालेनलाई अवरोध गरेको घटनाक्रम हेर्नुहोस् नगरसभामा, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई, सुमना श्रेष्ठलाई हेर्नुहोस् न, सुमना श्रेष्ठलाई राष्ट्रिय सतर्कता केन्द्रले स्पष्टीकरण माग गरिरहेछ, तपाईँ विदेशी नागरिक हो कि होइन भनेर।
हो, विदेशी नागरिक हो कि भन्ने
हो कि होइन भन्ने कुरो सम्बन्धित व्यक्तिलाई स्पष्टीकरण सोध्ने हो। तपाईँ त विदेशी नागरिक हुनुहुने रहेछ भनेर प्रमाण खोज्नु पर्यो नि त पहिले, त्यसपछि यो पक्ड्ने।
हो।
यहाँसम्मको त्यो पनि अख्तियारबाट राष्ट्रिय सतर्कता केन्द्रलाई पत्राचार गरेर राष्ट्रिय सतर्कता केन्द्रले सुमना श्रेष्ठलाई पत्राचार गरेका छ। विदेशी नागरिक हो कि होइन भनेर सम्बन्धित व्यक्तिले भनिदिनु पर्ने अनि सरकारले पत्याउनु पर्ने यो अवस्थामा सरकार छ। यो फेरि सरकार परिवर्तन हुन खोजिरहेको बेलामा यो गतिविधि भइराखेको छ।
काङ्ग्रेस एमालेकै सांसदहरूले यो उठाउन थालेका छन् नि, सञ्चारकर्मीसँग कुरा गर्नु
अनि त्यो काङ्ग्रेस एमाले उठाउने कुरा एउटा पाटो हो। अख्तियार त कमसेकम अख्तियार र सतर्कता केन्द्र त एउटा स्थायी सत्ता हुन् नि त, यिनी त
प्रमाण बिना त अगाडि बढाउनु हुँदैन नि, होइन?
यी राजनीतिक सत्ता त होइनन्, स्थायी सत्ता हुन्। यिनी स्थायी सत्ताहरूले सबैप्रति समन्याय दिनु पर्दैन।
कसैप्रति एकदमै वक्रदृष्टि, तुरुन्तै सत्ताबाट झर्दा बित्तिकै वक्रदृष्टि,
ए ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो त्यही ढङ्गको प्रक्रिया अगाडि बढ्यो होइन।
त्यही किंवदन्तीलाई लागू गर्न। अनि यी गतिविधिहरूले तपाईँको राजनीतिक गन्तव्य राम्रो गन्तव्यतर्फ गइरहेको छैन। राजनीतिक दलका नेताहरूले
भन्नाले संवैधानिक निकायहरू पनि प्रतिशोधको राजनीति गरे जस्तो त्यो ढङ्गले अगाडि बढिरह्यो।
होइन, संवैधानिक निकायहरूको नियुक्ति प्रक्रिया हेर्नुहोस् न पहिले। नियुक्ति प्रक्रिया यिनै कुलङ्गार नेताहरूले गर्छन् त फेरि। अनि यी कुलङ्गार नेताहरूको चाकडी गर्नु संवैधानिक नियुक्तिबाट आएकाहरूलाई पनि बाध्यता छ, नत्र महाभियोगको धम्की दिन्छन् त फेरि।
हो
लगाएनन् लोकमान सिंह कार्कीलाई, लगाएनन् सुशीला कार्कीलाई, लगाएनन् चोलेन्द्र शमशेरलाई, गोपाल पराजुलीलाई त्यही धम्की दिएनन् प्रधान न्यायाधीश।
हो, चोलेन्द्रलाई पनि शमशेरलाई
त यिनीहरूले राम्रो काम नेताहरूले नगर्ने अनि अरू सबैबाट नराम्रो काम गराउन खोज्ने फेरि।
इसारामा चलेन भने ए त्यो भएन भने उनीहरू विरुद्ध नै
अनि नेताहरूले राम्रो काम गर्ने हो भनेदेखि त अरू सबैलाई राम्रो काम गर्ने बाध्यता त हुन्छ नि कमसेकम। केपी ओली राम्रो काम गर्न खोज्नुहोस् त, सबैले राम्रो काम गर्न बाध्यता हुन्छ। शेरबहादुरले राम्रो काम गर्नुहोस् त, सबैले राम्रो काम गर्न थाल्छन् त्यति बेला। तर राम्रो काम गरेको नगरेको भन्ने कुरा तपाईँहरूको सम्पत्तिले देखाउँछ। कहाँबाट आयो सम्पत्ति? के हो तपाईँहरूको व्यवसाय? के हो तपाईँको व्यापार? कुन उद्योग सञ्चालन गर्नुभएको छ तपाईँहरूले? के जागिर खानुभएको छ तपाईँहरूले? कहाँबाट जोडियो तपाईँहरूको सम्पत्ति? आफ्नो सम्पत्ति आफै छानबिन गर्नुहोस्, आफ्नो अपराध आफै अनुसन्धान गर्नुहोस्। कसैले भन्नु परेन म अपराधी हुँ, म अकुत सम्पत्ति आर्जन गरेको एक नम्बरको अपराधी हुँ भनेर तपाईँहरू दुवैजनाले आफू आफूलाई चित्रण गर्नुहोस्, नेपाली समाजका अगाडि उभ्याइदिनुहोस् तपाईँहरूले। त्यो सबभन्दा इमान्दारिता देखिन्छ। तर त्यो बाटोतर्फ तपाईँहरू जानेवाला होइन। तपाईँहरूको गन्तव्य अझै पनि करप्सन, करप्सन, करप्सन। ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्ट मुलुक, त्यो पनि सरकारी निकायबाट भ्रष्टाचार हुने मुलुक नेपाल भनेर लेखिदियो।
सधैँ पहिलो नम्बर आइरहने,
गलत कुरो भनेर प्रतिवाद गर्नुहुन्छ केपी ओलीले। ट्रान्सपरेन्सी इन्टरनेसनलले लेखेको कुरो गलत। भोलि शेरबहादुरले त्यही भन्नुहुन्छ।
तर सुधारका प्रयासप्रति कुनै।
सुधारका प्रयास त छँदै छैनन्, उहाँहरूले सुधार गर्नुहोला भन्ने आशै छैन।
अब अलिकति विषयान्तर गरौँ, हुन त अब विषय अन्तर्गतै पर्यो। जस्तो आज राष्ट्रिय स्वतन्त्र पार्टीका बर्खास्त भएका अथवा निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले प्रेस मिट राख्नुभयो। पत्रकार सम्मेलनमा चाहिँ उहाँले रवि लामिछानेमाथि विभिन्न आरोप लगाउनु भएको छ। मैले प्रतिवेदनका विषयमा पनि मिडियामा के कति बोल्ने भन्ने कुरा अथवा मन्त्रीहरूको आलोचना गर्न मन थियो, तर मैले सभापति रवि लामिछानेले अहिले मन्त्रीहरूको विषयमा केही कुरा नबोल्नुहोस् भनेपछि मैले त्यो बोलिनँ र प्रतिवेदनमा भएका कुराहरू बोलेँ, जुन कुरा रवि लामिछानेकै सहमतिमा थियो। तर मलाई बाहिर यसरी खुइल्याइयो कि म यो पार्टीमा बस्नै नहुने गरी त्यो ढङ्गको वातावरण बनाएँ। त्यो पार्टी सभापति अथवा अरू केन्द्रीय समितिले जुन ढङ्गको निर्णय गर्यो, पार्टी केन्द्रीय समितिको बैठक अलिकति सारेर मलाई वार्ता गर्नु पर्थ्यो, मेरो विषयमा वार्ता गर्नु पर्थ्यो पार्टी नेतृत्वले, सभापतिले। तर मैले भेट्न खोज्दा पनि रवि लामिछाने मलाई समय नै दिनु भएन। अब आजभन्दा 2 वर्ष बालेनहरूको जसरी क्रेज बढ्यो त्यति बेला रवि लामिछाने र म मिलेर पार्टी निर्माण गरौँ र एक ढङ्गले जनतामा आशा र अपेक्षा छ, हामीले यसलाई क्यास गरेर राजनीतिक शक्तिमा अगाडि बढ्दै यो देशलाई समृद्धितिर लाने प्रयास गर्न सकिन्छ भन्ने हिसाबले हामीले पार्टी निर्माण गऱ्यौँ। तर जुन ढङ्गले रवि लामिछाने एन्ड कम्पनी जस्तो यो पार्टी बन्यो, मैले कारबाही गर्दा पनि भनेको थिएँ रवि लामिछानेको क्लबबाट, व्यक्तिगत क्लबबाट निस्किएको, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा यो बहस छेड्ने कुरा चाहिँ कहिले रोकिने छैन भन्ने कुरा उहाँले गर्नुभएको छ। र सँगसँगै अहिले अब अनुशासन कमिटीले चाहिँ हिजो मात्रै डाक्टर मुकुल ढकाललाई पार्टीको महामन्त्रीबाट बर्खास्त गरियो र 35 दिनभित्र उहाँले फेरि पार्टीको अनुशासन समितिमा पुनरावेदन अथवा पुनरावलोकन गर्नको लागि निवेदन दिनुभयो भने त्यो ढङ्गले फेरि उहाँ पुनर्स्थापित हुने पनि कुरा गर्नुभएको छ। र समग्रमा यो ढङ्गले जुन ढङ्गले मुकुल ढकाल एउटा नयाँ अस्त्रको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो, उहाँको यो समग्र गतिविधिलाई आज पार्टीमा आफू कारबाही परेपछिको पत्रकार सम्मेलनमा उहाँले जुन कुरा उठाउनु भयो यसलाई कसरी हेर्न सकिन्छ पाण्डेजी?
नै मुकुल ढकालजीले जति बेला प्रतिवेदन ल्याएर सभापतिलाई बुझाए भनेर मिडियाहरूमा प्रतिवेदनका मुख्य अंशहरू सार्वजनिक गर्नुभयो, त्यो नै उहाँको गल्ती भयो।
नभनिकन हो, आत्मघाती गोल थियो त्यो।
प्रारम्भ नै उहाँको गलत भयो। पार्टी पद्धति विपरीतको काम थियो त्यो। पार्टीको जिम्मेवार
डाक्टर तोसीमा कार्कीले पनि यही उठाउनु भयो कि उहाँ पनि अब प्रत्यक्ष निर्वाचित सांसद हो काठमाडौँ क्षेत्रबाट। उहाँले पनि मुकुल ढकालको प्रतिवेदनमाथि कारवाही होइन, तर मुकुल ढकालले जुन कार्यशैली देखाए प्रतिवेदनको मेन पोइन्टहरू नै, किनभने पार्टीको आन्तरिक रणनीति बनाउनु पर्ने हुन्छ, गोप्य छलफल हुनुपर्छ, त्यो विषयलाई चाहिँ छताछुल्लो बनाएर पार्टी कमजोर बनाउने प्रयासमा उहाँ लाग्नुभयो।
होइन। मैले बुझेँ, मैले सबभन्दा पहिले त त्यो प्रतिवेदन बदनियतका साथ आएको छ।
ए नियतै खराब थियो त्यो प्रतिवेदनको।
एक होइन, त्यो देखिन्छ नि त। तपाईँ 38वटा जिल्लामा घुमे, 38वटा जिल्लामा हाम्रो पार्टीप्रति निराशा छ।
ए ए
एउटा उहाँले दिएको, उहाँले सुन्नुहोस् न, 38वटा जिल्लामा कति दिन घुम्नुभयो?
त्यो नै विश्वास लाग्दो भएन, त्यहाँनिर नै प्रश्न उठ्यो।
जम्मा कति दिन? 33 दिन।
एक महिना 29 दिन घुम्नुभयो, एक महिना भन्नाले जेठ 6 गते हिँड्नुभयो उहाँ, असार 29 गते सकाउनु भयो क्या, होइन ए सरी वैशाख 6 गते हिँड्नुभयो, जेठ 29 गते सकाउनु भयो,
29 जे होस्, लगभग एक महिना भनौँ, लगभग 30-35 दिन भयो।
30 दिन पनि पुगेन करिब करिब।
अब एक महिनाभित्र
2079 जनालाई उहाँले प्रत्यक्ष प्रतिक्रिया लिनुभयो अरे।
सुन्नुहोस् न, एक महिनाभित्र 38वटा जिल्लाको भ्रमण, अनि उहाँको भ्रमण भनेको जो जो असन्तुष्ट छन् उनीहरूलाई मात्रै, जस्तो त्यो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर अवसर नपाएर निराश भएका पात्रहरूलाई उहाँले भेट्नुभयो।
ए तिनीहरूलाई मात्रै मुकुलै जस्ता।
अब मुकुल त महामन्त्री हुनुहुन्थ्यो, कमसेकम पार्टीको जिम्मेवार पदाधिकारी हुनुहुन्थ्यो, उहाँभन्दा पनि निराश भएका पात्रहरू, जस्तो उदाहरणको लागि म तपाईँको बाराकी कतातिर एकजना उम्मेदवार हुनुभएको थियो, पूर्व प्रहरी अधिकृत रमेश खरेल।
ए हो, उहाँले त त्यो ए रमेश खरेल
अवसर त पाएकै हो नि त, उहाँले उम्मेदवारी दिन पाउनुभयो, जित्नु भएन।
हो हो
जितेको भए राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद छोड्नुहुन्थ्यो र उहाँले छोड्नुहुन्थेन, तर हार्नुभयो।
गुणगानै गाउनुहुन्थ्यो र रवि लामिछानेको उहाँले।
हारिसकेपछि उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सराप्दै मैले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेँ भनेर उद्घोष गर्नुभयो।
हो हो,
त्यस्तै त्यस्तै पात्रहरूलाई भेटेर
त्यस्तैको भिड जम्मा गर्नुभयो उहाँले।
होइन, अर्धी पात्रहरूलाई भेट्नुभयो, जुन नतिजा उहाँको प्रतिवेदनले बताइराखेको छ नि त, प्रतिवेदनमा जो लेख्नुभयो उहाँले त्यसको आधारमा बोल्दैछु कि म। उहाँले त्यस्तै पात्रलाई भेट्नुभयो, त्यस्तो पात्रहरूको प्रतिक्रिया रमेश खरेल जस्ता पात्र के पार्टी छोडेर निराश भएका,
त्योबाट सकारात्मक ऊर्जा त आउने थिएन होइन।
सकारात्मक ऊर्जा आउने कुरो भएन। त्यस्तो ल्याइसकेपछि उहाँलाई पनि अलिकति के असन्तुष्टि त भएकै रहेछ फेरि।
हो
जो अहिले जो साथीहरू पार्टीको अवस्था निकै बेहाल छ, त्यसकारण यो जो 38वटा जिल्लामा मैले जो घुमेँ, यो मैले घुमेको जिल्लाहरूमा हाम्रो पार्टीको तर्फबाट बृहत कार्यक्रम, आमसभाका कार्यक्रम लिएर जनतामा केही सन्देश दिन जानुपर्छ, नत्र हाम्रो स्थिति राम्रो छैन। यो पो हो त भन्नुपर्ने त महामन्त्रीले। महामन्त्री भने त पार्टीको दोस्रो नेता हो, सभापति पछिको जिम्मेवार नेता हो। त्यो नेताले पार्टीलाई धराशायी गराउने खालको यो खालको क्रियाकलाप गरेपछि पार्टीले कारबाही गर्दैन?
भन्नाले पार्टीले जसरी बर्खास्त गर्यो त्यो स्वाभाविक हो त्यो।
एकदम स्वाभाविक। पार्टीको सङ्गठनात्मक पद्धति पढेको मान्छेले मुकुल ढकालमाथि अन्याय भयो भन्न सक्दैन।
तर मुकुलका समर्थकहरूले त यो पार्टी कस्तो निरङ्कुश भयो, आवाज उठाउनै नपाइने, पार्टीबाटै निष्कासित हुनुपर्ने, साधारण सदस्य मात्रै उहाँको साधारण सदस्य मात्रै बाँकी छ उहाँको अब।
होइन, अब त्यो आवाज भने के, कस्तो आवाज? अराजकता होइन, अराजकतावादी चिन्तनले ग्रस्त भएर अब भन्नुभएको छ नि त उहाँले रवि लामिछानेको क्लब के भनेको थियो?
ए अब जुन ढङ्गले आरोप प्रत्यारोप लगाइराख्नु भएको छ मुकुलजीले, त्यो हिसाबले उनी फेरि पार्टीबाट अब जस्तो पार्टीले पनि उहाँलाई 35 दिन दिएको छ, त्यति बेला उहाँ सच्चिएर म फेरि मैले गलत गरेछु, अब म सच्चिएर आउँछु भनेर पछुतो अथवा त्यो पश्चाताप गरेर चाहिँ उहाँ अगाडि बढ्नु भयो भने फेरि पुनर्स्थापित हुने त्यो समय छ, मौका छ, अवसर छ भनिराखेको छ। उहाँको यो समग्र गतिविधिले उहाँ पुनर्स्थापित हुने सम्भावना कति देख्नुहुन्छ?
अब आज मात्रै उहाँले पत्रकार सम्मेलन गरेर एउटा कुरा बोल्नु भएको छ कि रवि लामिछानेको राजधानी प्रकरण छानबिन गर्नुपर्छ भनेर बोल्नुभयो।
ए त्यो पनि
अब योसम्मको अभिव्यक्ति दिने मान्छेलाई पार्टीले निष्कासन गर्नु कुनै अनौठो कुरो हो र भने।
सहकारी ठगीमा पनि जोड्नुभयो उहाँले। ए
गगन थापाभन्दा केही कम हुनुभयो मुकुल ढकालजी?
गगन थापाकै पेनिट्रेसन भयो जस्तो भयो है, गगनकै घुसपेट भयो जस्तो।
त्यो प्रश्न छ त कुरो। यो तरिका, यो तरिकाको अभिव्यक्ति ठिक होइन नि त।
तर उहाँले त अझै राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टी बनाउँछु, रवि लामिछाने क्लबबाट मुक्त गराउँछु, यो ढङ्गको तर्क र बहस कहिले रोकिने राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्नुभएको छ कि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी मै बनाउँछु भन्ने हिसाबको उहाँ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी मुकुल बनाउन सक्नुहुन्छ उहाँले। अब राष्ट्रिय स्वतन्त्र पार्टी त यो छँदैछ नि, यतातिर गइहाल्यो नि, मुकुल बनाउन सक्नुहुन्छ, मुकुल स्वतन्त्र पार्टी बनाइदिए हुन्छ उहाँले।
ए मुकुल चाहिँ बनाउन सक्नुहुन्छ, अरू के गर्न सक्नुहुन्न?
अब म त देख्दिनँ, अब उहाँले गलत काम गर्नुभयो, सरासर गलत काम
भन्नाले यो ढङ्गको अभिव्यक्ति उहाँको राजनीतिक अपरिपक्वताको पराकाष्ठा हो, त्यो हद नाग्या हो।
होइन। पार्टीको साङ्गठनिक पद्धति नबुझेको काम हो यो। उहाँले पार्टीको सङ्गठनको पद्धति बारेमा के बुझ्दै बुझ्नु भएको रहन्छ, त्यो बुझ्न जरुरी छ। त्यसकारण मैले राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति यो नितान्त आवश्यक विषय हो कि सङ्गठनात्मक पद्धति बारेमा सैद्धान्तिक ज्ञान हुन जरुरी छ। पहिले सङ्गठनात्मक पद्धति भनेको के हो? अहिले मुकुल ढकालले जो क्लब भनेर आरोप लगाउनु भएको छ, यो क्लब भनेर आरोप लगाउनुको पछाडि पनि सायद मुकुल ढकालजीले नै क्लब बनाउन खोज्नु भएको थियो कि आफूले क्लब बनाउन खोज्दा त्यो क्लब बनाउन नपाएर रवि लामिछानेकै वर्चस्व भयो,
ए त्यो डाहा ईर्ष्या जेलस हुनसक्छ, जेलस
त्यो डाहा व्यक्त भएको हो कि? अब यो खालको जो प्रतिक्रिया उहाँले सार्वजनिक गर्नुभएको छ, यो प्रतिक्रिया यो पटक्कै पनि पार्टीको एउटा साङ्गठनिक गतिविधिमा चलिरहेको एउटा महामन्त्री जस्तो जिम्मेवार व्यक्तिले पार्टीको सभापति विरुद्ध अरू कुराहरूमा ल्याउनुहोस् न, केही विमतिहरू कतै छन्, रवि लामिछानेका अरू केही छन् गल्ती कमजोरीहरू, तिनी ल्याउनुपर्छ।
कुनै हिसाबले चित्तबुद्ध छैन होइन, राजनीतिक केटाकेटीपन होइन,
अरू पार्टीका सदस्यहरूका अरू नेताहरूका केही छन् गल्ती कमजोरी, सैद्धान्तिक कुराहरू ल्याउनुहोस् न।
पार्टी हित विरुद्ध गरेको अथवा भनौँ न अरू अरू विषयमा हो, यस्ता कुराहरू ल्याएर पो
देशको हित, देशहित विरुद्ध केही काम गरेको छ भने यिनी कुरा ल्याउने पो त, यिनी कुरा नल्याउने। राजधानीमा नागरिकतामा उनले कारवाही भोगिसके, त्यही नागरिकताबाट सिर्जना भएको राजधानी हो। अनि राजधानी खारेज भइसके, नागरिकता खारेज भइसकेपछि राजधानी त्यसै खारेज भइगयो नि।
राजधानी स्वतः खारेज भयो।
त्यो नागरिकतामा पनि कारवाही हुने, राजधानीमा पनि कारवाही हुने पनि हुन्छ। यस्तो वाहियात तर्क पनि निकाल्ने हो।
यो त कस्तो भने मान्छे मारेपछि उसले खुट्टा अर्को काट्यो भने खुट्टा काटेको पनि कारवाही हुनुपर्छ भने
हेर्नुहोस्, एउटा कुरो म तपाईँलाई भनिदिन्छु, मेरो रवि लामिछानेसँग पनि भेटघाट भएको छैन, साक्षात्कार छैन।
हो
म मुकुल ढकालजीसँग पनि मेरो साक्षात्कार भएको छैन।
हो।